उत्पत्तिको पुस्तक 49 अध्याय 28 पद। यी सबै इजरायलका 12 कुल हुन्। आफ्ना बाबुले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकुबले आफू मर्नुभन्दा पहिला आफ्ना सबै सन्तानहरूलाई बोलाएर आशीर्वाद दिएको घटनाको बारेमा हामीले अहिले पढेर सुन्यौँ। ती आशीर्वादहरू उनीहरूले भविष्यमा आशिष पाउनको लागि थिए। यदि यी कुराहरूमा हामीले ध्यान दिएर हेर्छौँ भने पछि गएर ती आशीर्वादहरू भविष्यवाणी जस्तै भएर पुरा भएको हामी देख्न सक्दछौँ। परमेश्वरले प्रत्येकलाई फरक फरक आशिषहरू दिनुहुन्छ। हामीहरू जसरी एकअर्कामा फरक वा भिन्न छौँ, त्यस्तै प्रकारले परमेश्वरले पनि हामीहरूलाई भिन्दा भिन्दै आशिषहरू दिनुहुन्छ। यसकारण हामीहरूले एकले अर्कोसँग दाँच्नु वा तुलना गर्नु हुँदैन। यसरी तुलना गर्नाले हामीहरूको शान्ति खलबलिन सक्छ र आनन्दमा कमी भएको अनुभव हुन सक्छ। यस संसारमा हामीहरूलाई अलग अलग वा फरक र भिन्न प्रकारको जिम्मेवारीहरू दिइएको छ। यदि हामीहरूले आफ्नो जिम्मेवारीलाई अरूको जिम्मेवारीसँग तुलना गर्दछौँ भने हामीहरू आफ्नो जिम्मेवारीलाई पुरा गर्नदेखि असफल हुन सक्नेछौँ। एउटा कारखानामा फरक फरक प्रकारका काम गर्ने मानिसहरू जस्तै हामीहरू पनि हौँ। जसरी उनीहरूले आफ्नो जिम्माको काम गरेर सके भने मात्र असल फल पाउन सक्छन्, त्यस्तै हामीहरूले पनि आफ्ना जिम्माका कामहरू असल प्रकारले सक्नको लागि केन्द्रित हुनुपर्दछ। याकुबले हरेकलाई भिन्न भिन्नै आशीर्वाद दिए, तर कसैले पनि आशीर्वाद नपाएको भन्ने थिएन। ती सबैले आशीर्वाद पाएका थिए। परमेश्वरले हामीहरूलाई कुन कुन प्रकारको के कस्तो खालको आशिषहरू दिनुभएको होला त? त्यसलाई बुझौँ, चिनौँ अनि यदि हामीले त्यसै अनुसार अगाडि बढ्न सक्यौँ भने हामी स्वयं आफ्नो लागि अनि अरूको लागि पनि आशिषको कारण बन्न सक्नेछौँ। हामीहरूले कसैको देखासेखी वा नक्कल नगरौँ, कसैसँग पनि तुलना नगरौँ। परमेश्वरको लागि हामीलाई दिनुभएको व्यक्तिगत आशिष अनुसार काम गरेर उहाँलाई महिमा दिन सकौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।